सुम्निमा ग्रामीण बचत तथा ऋण सहकारी संस्थाले अघिल्लो आर्थिक वर्षमा 1,91,92,000 आम्दानी गरेको छ। संस्थाको 30औं साधारण सभामा प्रस्तुत प्रतिवेदनमा संस्थाले गत आर्थिक वर्षमा 1,37,07,000 खर्च गरेको छ। अघिल्लो आर्थिक वर्षमा सुम्निमाले 54,85,000 सञ्चालन मुनाफा गरेको कोषाध्यक्ष ईश्वर रिमालले बताउनुभयो। कोषाध्यक्ष रिमालले सुम्निमा सहकारी आर्थिक सूचकहरूका आधारमा बलियो अवस्थामा रहेको बताउनुभयो।
कोषको अवस्थाको कुरामा हाम्रो जति चाहिँ तपाईँको चाहिँ हामीसित सेयर पुँजी थियो र हामीले जति लगानी गरेका थियौँ ती पैसाहरू हामीले चाहिँ अब हाम्रो यही समुदायमा आधारित भएको कारणले गर्दाखेरि हाम्रो लगानी र तपाईँको चाहिँ जुन चाहिँ तपाईँको इन्ट्रेस्ट इन्स्टलमेन्ट उठाउनु पर्ने हुन्थ्यो त्यो हामीले आफ्नो आफ्नो तरिकाले गरिरहेका छौँ, जुन चाहिँ हिसाब चुस्त दुरुस्त भएको छ। यो एकदम अटोमेटिकली चेन अफ कमान्डमा चलेको छ। यहाँ कुनै त्यस्तो किसिमको चाहिँ नदिने दिने भन्ने कुरो छैन र हामीले बाह्य प्रभाव परेर चाहिँ यो संस्था चलेको अवस्था छैन। जुन संस्थामा बाह्य प्रभाव बढी पर्छ त्यो संस्थाहरू बिग्रेको अवस्था देखिएको छ। पक्कै पनि यो कारणले गर्दाखेरि सबै संस्थाहरूलाई हेर्ने नजर एउटै होला, तर हामीले चाहिँ यहीँको लोकलिजममा र यसको आफ्नो विधि विधानमा चलेको कारणले गर्दाखेरि हामीले अझसम्म चाहिँ तपाईँको सानो ग्रुपमा भए पनि तरिकाले भनौँ न एउटा चाहिँ सिस्टमेटिक तरिकाले चलाउन सकेको अवस्था हो। त्यसमा चाहिँ तपाईँको अहिले तपाईँहरू मार्फत एउटा कुरो के पनि जानकारी गराउन चाहन्छु भने सुम्निमाप्रति दुविधामा रहनुपर्ने आवश्यक छैन। हामीले बचत फिर्ता गर्न परेको अवस्थामा पनि बचत फिर्ता गर्न सक्ने कन्डिसन छ। हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। र यो निश्चित 3500जना शेयर सदस्यको नेरघेरोमा भएको संस्था भएको हुनाले हामीलाई चलाउन नि सजिलो छ। यसमा चाहिँ शेयर सदस्य लगायत समितिका साथीहरू सबैको अन्डरस्ट्यान्डिङ राम्रो छ। संस्थालाई कुनै किसिमको चाहिँ एङ्गलबाट पनि समस्या हुने खालको चाहिँ वातावरण छैन, बनाउन दिएका छैनौँ।
सुम्निमा ग्रामीण सहकारीका सचिव गिरिराज लम्सालले नीतिगत रूपमा सहकारी अघि बढेको हुँदा समुदायको विश्वास कायम गरेको बताउनुभयो।
आगामी दिनमा सदस्यहरूलाई संस्थाले घर घरमा गएर सहकारी भनेको यो हो, अहिलेको जुन यो परिवेशमा सहकारीको नियम अन्तर्गत नरहेर व्यक्तिगत स्वार्थले गर्दाखेरि सहकारीका विभिन्न कार्यक्रमहरू कतिपय सहकारीहरूले गर्दाखेरि सहकारीकै बदनाम भएको देखिन्छ। त्यसलाई चिर्नको लागि हामी हरेक सहकारी सदस्यहरूलाई हामी घर घरमा जान्छौँ र हामी चाहिँ नीति र विधि जुन संस्थागत साधारण सभाले डिसिजन गरेका नीतिहरू हुन्छन् र नेपाल सरकारको यो सहकारी डिभिजन कार्यालयहरूले गरेका जुन चाहिँ नीतिहरू हुन्छन् यसमा अवलम्बन गर्दै हामी अगाडि बढेका छौँ भनेर एउटा एवेरनेस कार्यक्रमहरू हामीले सञ्चालन गर्दैछौँ।
सुम्निमा ग्रामीणका अध्यक्ष हरिराम सापकोटाले सुम्निमाले सुशासन कायम गर्न असल अभ्यास सहित वित्तीय साक्षरताका कार्यक्रम अघि बढाएको बताउनुभयो। सहकारीमा सदस्यको अपनत्व बढाउन विभिन्न कार्यक्रम गरेको दावी गर्नुभयो।
अब सुम्निमाले सदस्यहरूको लागि जनचेतना कार्यक्रम, हाम्रो सदस्यहरूलाई हाम्रो संस्था सबल छ, आर्थिक रूपमा सक्षम छ र अप्ठ्यारो परिस्थितिहरूमा पनि हामीले बचत फिर्ता गर्नको लागि पनि सदस्यहरू लाइनमा बस्न नपरेको अवस्था, प्रशस्त लिक्विडिटी मेन्टेन गरेको अवस्था भएको हुनाले अन्यत्र संस्थाहरू बन्द भएर जाने बेलामा पनि हामीसँग चाहिँ सुचारू काम सम्पन्न गर्नलाई कुनै अप्ठ्यारो परेको छैन र त्यो अवस्थाको रूपमा जनचेतना कार्यक्रमहरू पनि गर्ने गरेका छौँ, जसले गर्दा हामीलाई सजिलो भएको छ।
जस्तो हामी यो सबल छौँ, सक्षम छौँ होइन, अनि सदस्यको विश्वास चाहिँ हामीले कायम गरिरहेका छौँ भन्नको लागि हामीले कस्तो असल अभ्यास गरिरहेका छौँ?
हामीले एउटा नीति, विधि र प्रविधि मैत्री कार्यक्रममा कार्यक्रम गरेका छौँ। सहकारी को ऐन विनियम विभागको निर्देशन अनुसार नै हामीले कार्यक्रम गरेका छौँ। हामीले चाहिँ कुनै व्यक्तिको अनुसार व्यक्तिवादी हिसाबले कार्यक्रम गरेका छैनौँ। सदस्यमुखी सदस्यको नै सल्लाह सुझाव अनुसार कार्यक्रम गरेको हुनाले हामीलाई चाहिँ त्यस्तो अप्ठ्यारो परेको छैन।
सुम्निमाको 30औं वार्षिक साधारण सभामा गैडाकोट नगर प्रमुख मदन भक्त अधिकारीले सहकारीहरू सदस्यमुखी भएर अघि बढ्न सुझाव दिनुभयो। सुम्निमा सहकारीमा अहिले 3460 जना शेयर सदस्यहरूको 2,30,93,800 शेयर पुँजी रहेको छ। यस आर्थिक वर्षमा यस सहकारीले 9.90% ले निचे वृद्धि गरी 12 करोड 12 लाख बढी सङ्कलन गरेको छ। सुम्निमाले गत आर्थिक वर्षमा 10 करोड 82 लाख ऋण लगानी गरेको छ। संस्थाको जगेडा कोषमा 14.11% वृद्धि भई 79,18,228 कायम गरेको छ। साधारण सभामा सहकारी समन्वय मञ्च गैडाकोटका अध्यक्ष बाबुराम खनाल, गोपेश्वर मन्दिरका अध्यक्ष वेद प्रसाद गौडेल, संस्थापक अध्यक्ष श्रीनिवास पौडेल, पूर्व अध्यक्ष छविलाल कण्डेल, जगन्नाथ उपाध्याय, वडा अध्यक्ष सुरेन्द्र प्रसाद रेग्मी, प्रकाश सापकोटा लगायतको उपस्थिति रहेको थियो।